हे अन्त जान नपरोस् लिन यस्ता अग्रज भेटी हुन् दिनदिन धौलागिरीमा।
हे नसोचेको आज भेट भएछ, अग्रज नाच्या हेर्नलाई मन लाग्छ धौलागिरीमा।
हे नयाँ नयाँ आएर चट्ट गाउन अग्रज अग्रजहरूले भत्ता पाउन् धौलागिरीमा।
हे हेरी हेरी सब छक्क पर्नेछ, इन्द्रेणीले सुरुवात गर्नेछ धौलागिरीमा। धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
इन्द्रेणी भनेको यो एउटा सागर हो। संसारका सबै नदीहरू बग्दै त्यो सागरमा गएर समाहित हुन्छ। इन्द्रेणी परिवार यो यस्तो एउटा मन्दिर हो जहाँ हरेक दानवीरहरूले दिएका दानलाई यहाँ यस मन्दिरका चाहिँ पुजारीहरूले गरिबहरूको चाहिँ हात हातमा प्रसादको रूपमा उहाँहरूले हात हातमा पुर्याउनुहुन्छ।
गाउँ सहरमा लमजुङ दरबार 2045 सालमा रेडियो नेपालमा माया गुरुङ र उमा गुरुङले गाउनुभएको यो रेडियो नेपाल अधिराज्यव्यापी भएको लोकगीत प्रतियोगितामा प्रथम गीत माया गुरुङ र उमा गुरुङको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युबका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज एउटा ऐतिहासिक कार्यक्रमको जम्का भेट भएको छ। तपाईँको साथमा रिमोट कन्ट्रोल छ, पटक्कै दायाँ बायाँ नगर्नुहोस्। आजको कार्यक्रम विशेष रमाइलो छ र कृपया यो कार्यक्रम सेयर गरिहाल्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब पनि। आज माया गुरुङ र उमा गुरुङ यसरी दुई बहिनी पोखरादेखि टक्क जोडी बाँधेर आउनु भएको छ भने युक्त गुरुङलाई पनि सम्झेका छौँ र युक्त गुरुङ हुँदा यो जोडी निकै अभिभावकत्व लिन्थ्यो भने अहिले भने मिरा राणा मगर दिदीले असाध्यै बाहिरबाट घर काठमाडौँमा नहुनेलाई साह्रै हटली माया गर्नुहुन्छ, चाहे तारा शर्मा बम्बईबाट आउन् चाहे गाउँबाट आएका कलाकारलाई जोरदार तालीसहित हामी दिदीलाई पनि धन्यवाद छ। भने कृष्ण बजगाई, मनमाया वाइबा, दुर्गा गुरुङ, टिका गुरुङ, भीमकला गुरुङ, शर्मिला श्रेष्ठ, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। भने आज हाम्रा सबैका अभिभावक प्रिय कलाकार अग्रज गुरु पूर्ण नेपाली टक्क यहाँ बस्नु भएको छ। पूर्ण दाईलाई जोरदार तालीसहित धन्यवाद दिउँ। अनि यता बद्रि पराजुली एकदम दुर्गा गुरुङलाई हेरेर टक्क मुस्कान दिइराख्नु भएको छ। कता गयो हितको दौतरी, बल्ल भेटे इन्द्रेणी चौतारी भनिराख्नु भएको छ भने छत्रबहादुर साई मुस्कानसहित बसिया छ भने दानबहादुर थापा मगर मास्क लगाउने भाइ सुभद्रा खड्का र सोल्टिनी फ्याफुल्ला जोरदार ताली। पाउल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी चन्द्र खड्का र रूपक गिरी जोर मादलमा हुनुहुन्छ भने कृष्णबहादुर गन्धर्वजी 15 वर्ष जवानी लिएर पछाडि बसिराख्नु भएको छ भने आज नवरात्रि तिमल्सेना। पछाडि धेरै व्यक्ति हुनुहुन्छ आमाहरू, उहाँहरूलाई सबैलाई टाँसीले ओम गुरुङ दाजुलाई जोरदार ताली, दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, मिलन सापकोटा र अमित कणेल आज प्रविधिमा र आज सहयोगी जीवन टन्डन, भक्तदेवा, प्रतिमा कणेल, दिलीप खड्का, दीपक केसी लगायतको सम्पूर्ण टिमलाई सम्झिँदै आज हामी सबभन्दा पहिला हार्दिक हार्दिक सम्मान गरेका छौँ। दुई बहिनीले निकै मिठो गीत गाउनुभएको छ। पुरानो पुस्ताको लोक नयाँको दोहोरी आज हुनेछ। नयाँ पनि अहिलेको नयाँ होइन, उतिखेरको मात्रै नयाँ हो। यहाँलाई स्वागत गरेँ इन्द्रेणीमा। गाउँ सहरमा लमजुङ दरबार यसरी टेलिभिजन बाजागाजामा पहिलोचोटि होइन, दुई बहिनीले कति वर्ष पछाडि गाउनुभयो दिदी?
रेडियो नेपालमा रेकर्ड भएपछि त आज नै होला।
आजै हो दुई बहिनीले गाएको। कस्तो लागिरहेको छ?
एकदम खुसी लाग्छ, कता कता दुःख पनि लाग्छ। त्यो उमेर फर्केर आउने भए, त्यो दिन फेरि फर्केर आउने।
त्यो उमेर सम्झेर फेरि फर्केर आयो भने
तपाईँ निकै राम्री हुनुहुन्थ्यो क्या, त्यही उमेर सम्झिराख्ने? पूर्ण दाइले त सम्झिनु भएको छैन त।
राम्रो होइन, हजुरको आँखा राम्रो,
ए आँखाले त अहिले नै राम्री मानिराखेको छ।
हजुरको हेराइ राम्रो।
उमा दिदी, तपाईँ त अझै कुमारी जस्तो देखिन्छ नि।
हजुर म नि त्यस्तै लाग्छ। म पनि अहिले जति वर्ष भयो नि 16 वर्ष जस्तै लाग्छ।
यो बद्रि दाइलाई देख्दा कि पूर्ण दाइलाई देख्दा? ल त्यस्तै धेरै धन्यवाद छ।
सबैलाई देख्छु मैले।
मेरो त नाता नातिनी नै 4 जना छन्।
हो र
हजुर, पञ्चायतीकाल, प्रजातन्त्रकाल, अहिले गणतन्त्र, लोकतन्त्रकाल, घरमा पनि छोरी, बुहारी, आमा, हजुर आमा। हेर्नुहोस् त,
कति भाग्यमानी तपाईँ हेर्नुहोस् त, यति चाँडै त्यति धेरै देख्न पाउनु।
मेरो त चाहिँ बढ्दै बढ्दै गएको छ, त्यही भएर माथिबाट आउने हो कि भिसा भन्ने पिर पनि लाग्छ।
पाउनुहोस्, भिसा सिसा कोरोनाले रोकिएको छ माथि पनि। आयो। र अब भने तपाईँहरू सबैलाई पूर्ण दाईको एउटा गीत हेर्नुहोस्। हामीले ठिक्क बिच पुस्ताको सुन्यौँ, पूर्ण नेपालीको गीत कस्तो हुन्छ त, ल सुन्नुहोस् त।
यो गीत अन्तर संस्थानमा प्रथम भएको थियो अनि यो गीत पछि हामीले रेकर्डिङ गऱ्यौँ महजोडी, यानि कि मदन कृष्ण र हरिवंश। यो गीत चाहिँ मदन कृष्ण दाई र म आफैले गीत गाएका थियौँ म्युजिक नेपालबाट। अनि आज इन्द्रेणीमा यो गीतको न्वारन हुँदैछ। यो गीत दर्शकहरू समक्ष आज सुनाउने मौका पाएको छु। अनि यो गीतको शब्द कल्याण शेरचन, उसलाई पनि सम्झिन चाहन्छु। अनि यसको लय, सङ्गीत, यसको म्युजिकहरू सब म आफैले गरेँ।
मैले हो कि डोर्याइ ल्यायो, करिमाले हो कि डोर्याइ ल्यायो, मायालुले मलाई कहाँ लाने हो, मायालुले मलाई कहाँ लाने हो। भाग्य मान्ने कि मैले कर्मै मान्ने हो, भाग्य मान्ने कि मैले कर्मै मान्ने हो। हे दैव जानोस् जानोस् म के जान्ने हो, हे त्यही दैव नै जानोस् म के जान्ने हो। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। हे माया देखेको कहाँ र लेखे पाइन्छ, देखेको कहाँ र लेखे पाइन्छ, लाउन त माया चोखै लाइन्छ, हे लाउन त माया चोखै लाइन्छ। तिमीले हामीले भनेर के हुन्छ, तिमीले हामीले भनेर के हुन्छ, हे मैले भोग्नु पर्ने कहिले मेटिन्छ, हे सबले भोग्नु पर्ने कहिले मेटिन्छ। साँच्चै हो र मकैको जमरा, रस चुसी फुल छोड्छन् भमरा। हो र साँच्चै मकैको जमरा, रस चुसी फुल छोड्छन् भमरा। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। हे माया के लेख्यो भावीले साह्रै नै खुनी हो, के लेख्यो भावीले साह्रै नै खुनी, किन दो बाटोमा छाड्यो बैगुनी, किन दो बाटोमा छाड्यो बैगुनी। यता जाने कि म त उता जाने हो, यता जाने कि म त उता जाने हो, हे दैव जानोस् जानोस् म के जान्ने हो, हे त्यही दैव नै जानोस् जता लाने हो। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। मकैको जमरा, तिमी फुल म होइन भमरा। साँच्चै हो र मकैको जमरा, रस चुसी फुल छोड्छन् भमरा। हो र साँच्चै मकैको जमरा, तिमी फुल म होइन भमरा। तिमी फुल म होइन भमरा, तिमी फुल म होइन भमरा। आज मैले मदन कृष्ण दाईलाई यहीबाट फेरि पनि नमस्कार टक्राएँ। हामी दुई भाइले गीत गाएका थियौँ, फेरि पनि सम्झेँ। धन्यवाद दाई।
जोरदार ताली दिउँ। हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युबमा सहभागी तपाईँ सबै सबै दर्शकलाई हृदयदेखि सम्मान छ। इन्द्राणी कार्यक्रम नयाँ स्टुडियो बनेपछि हामी विशेष गरी यस्तो पुस्तालाई सदा सदा राख्नेछौँ। हेर्नुहोस् त, पूर्ण नेपालीले गाउँदा जस्तो अल्छी मान्छेलाई पनि नाचौँ नाचौँ लाग्छ।
मेरो गीतमा नाचेन भनेदेखि त मेरो गीतै होइन नि। काली पनि देखेँ मैले, गोरी पनि देखेँ मैले, भयभरका गाउँघरका छोरी देखेँ, तर यो आज मैले के देखेँ, ससुराकी छोरी 5 कोरी देखेँ, 5 कोरी, 5 कोरी 100 जना।
यतिखेर म टक्क नरवीर गुरुङ दाई कास्की रूपा गाउँपालिका बागेडाँडा निवासी हुनुहुन्छ। कलाकारलाई उहाँले जति माया गर्ने लगभग मैले दुर्लभ देख्छु। देवी प्रसाद गुरुङ बुवाको स्वास्थ्य लाभको कामना गर्छु। उहाँ र नरवीर गुरुङ यी दुई भाइ साँच्चै कलाकारलाई हट्ली माया गर्ने मेरो जीवनको बुझाइमा त्यस्तो लाग्छ। देवी गुरुङ बुवालाई बिरामी हुँदा अस्ति भर्खरै म भेट्न गएको थिएँ। धेरै कलाकारलाई बोकेर लिएर हिँड्ने आफैमा पनि कलाकार नरवीर गुरुङ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले इन्द्राणी टिम सिंहो बिमा दिदी, त्यसै गरी कृष्ण गुरुङदेखि राजु परियारदेखि दुर्गा गुरुङ कि शान्ति गुरुङसम्म पोखराबाट भने भीमकला टिका ती सबैलाई असाध्यै माया गर्नुहुन्छ। र आज भने इन्द्राणी कार्यक्रम पोखरामा हाम्री आमा रत्नमाया गुरुङको घरमा कार्यक्रम चलाइराख्दा त्यो कार्यक्रम दुई बहिनीको सँगै देख्नुभएछ। माया दिदीको दाँत हाल्नु पर्ने भनेर मैले भनेको थिएँ। अनि उहाँले कृष्ण भाइ कति लाग्छ भन्नुभएको थियो, मलाई थाहा छैन दाइ भने मैले। उसो भए 70,000 मैले पठाइदिन्छु, त्यो टक्क लगाएर मायालाई दिनु भन्नुभएको थियो। फेरि पोखराबाट विष्णु गुरुङ दाजुले माया दिदीको त्यो कार्यक्रम पहिले हेरिसक्नु भएको छ, पोखरा अस्पतालमा लगेर हाल्न सुरु गरिसक्नु भएको छ। दुवै भाइ नरवीर र विष्णु गुरुङलाई जोरदार ताली। विशेष गरी नरवीर दाईले इन्द्राणी स्टुडियोको लागि पनि विशेष गरी सपोर्ट गर्ने अभियान थालिसक्नु भएको छ। मलाई विश्वास छ नरवीर दाईको कला संस्कृतिको घर निर्माणका लागि कलाकारको लागि ठुलो योगदान रहन्छ। दुर्गा गुरुङ जस्ता कि तस्तै हेर्नुहोस् त हामीसँग हिँड्ने सानोमा दुर्गा गुरुङको कडा दोहोरी दिन्छु दाई, तपाईँ त्यहाँ बसेर अमेरिका आनन्द लिनुहोला, भाउजूलाई पनि सुनाउनु होला। बागेडाँडा भएका सबै परिवारलाई पनि मैले सम्झिएको छु। यो 50,000मा 20 थप्दा 70,000, 70,000 छोरी गङ्गा आछ। हेर्नुहोस् त इन्द्राणीको शक्ति कति छ, संसारभरिका मानिसलाई जोड्दछ। सबै सबैलाई जोडेर जसलाई अप्ठ्यारो छ, जसले साथ दिनुपर्ने हो, जसले लिनुपर्ने हो, यही आवाजले सबैका ठाउँमा राख्छ। त्यसकारण म समाजको गोठालो र पुल मात्रै हो भन्छु। र आज विशेष गरी गङ्गा छोरी एकदम टक्कै यता माया दिदीलाई दिनुहुनेछ। धेरै धेरै धन्यवाद छ नरवीर गुरुङ दाई र यहाँको परिवार पेलु समाजमा अध्यक्ष हुनुभएको छ, उहाँको कार्यकाल सफल रहोस्। र इन्द्राणीमा पनि भाइ म सबभन्दा धेरै जुटाएर पठाउनेमा इन्द्राणी स्टुडियोलाई मेरो नाम आउँछ माथि भन्नुभएको छ, उहाँलाई जय होस्। नरवीर दाई सलाम, यस्तो अभियान सधैँभरि सलाम। कस्तो लाग्यो दिदी?
एकदम खुसी लाग्यो बाबु, हुने भए त उमेरै री गर्नुहुन्थ्यो।
कस्तो लाग्यो नानी?
यो चाहिँ एक्चुली अमेरिका बस्ने सबै मेरो परिवारबाट नरवीर गुरुङको अनि मनाङ सङ्घबाट चाहिँ तेम्बो नर्मु लामा, चिजबहादुर गुरुङको परिवार, डोल्का लामाको परिवार सबैजनाबाट सहयोग हो।
धेरै धेरै धन्यवाद। पानको पात फुलबुट्टे ताराले चौतरीमा कानाछी बस्यो दौतरी। यस्तो मिठो मिठो गीत गाउने दिदी आज कस्तो लागिराखेको छ?
मलाई आज धेरै खुसी लागिरहेको छ भाइ, तपाईँले दिदी पनि हो।
तपाईँको त दुई बहिनी नै गाएको हो नि त, हङकङ लन्डन हुनुहुन्छ दिदी है, तर तपाईँले ढोर फेरि हामी सबैलाई लानुपर्छ नि।
हजुर हजुर, अब मेरो छिट्टै नै मेरो बाबाको पुण्यतिथिमा है सबैजना जानुपर्छ, रमाइलो गर्नुपर्छ।
हजुर हस्
म पहिले अब एउटा कलाकारको नाताले होइन, अनि इन्द्रेणीको भवनलाई चाहिँ थोरै 20,000 रुपियाँ छ मैले तपाईँलाई।
हजुर। मिरा राणा मगर दिदीले इन्द्रेणी स्टुडियो निर्माणको लागि रु 20,000, यो अहिले आउँदा बित्तिकै खाली हात जान सकिनँ, त्यसकारण यो भाइ भन्नुभयो इन्द्रेणीको स्टुडियो बन्यो भने यो पुस्ता कहिले पनि मर्दैन, मलाई विश्वास छ। माया गुरुङ र उमा गुरुङको गाउँ सहरमा लमजुङ दरबार अनि पूर्ण नेपालीको मदन कृष्ण श्रेष्ठसँग गाएको गीत कल्याण शेरचनको निकै कालजयी गीत सुनियो। अनि नरवीर गुरुङले माया गुरुङ दिदीलाई पठाउनु भएको त्यो नासो हस्तान्तरण गरेपछि हाम्रो आमाले हामी दुई भाइलाई प्रतिनिधिका रूपमा यो खादा लगाएर सम्मान। अब भने 50को दशक पछाडि नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै उत्कृष्ट एउटा जोडी, त्यो बेलामा जहाँ जाँदा पनि जोडीसँगै हुने। एकचोटिको कुरा आज संजोगले आयो, 51 सालमा हामी भिरकुटी मण्डपमा दुर्गा बिचमा थियो, माया दिदी म भेरीबाट, दिदीहरू गण्डकीबाट, दिदीहरू फर्स्ट हुनुभयो, म सेकेन्ड भएँ। इन्द्रा गुरुङ, माया गुरुङ र दुर्गा गुरुङ हुनुहुन्थ्यो।
अनि यता म थिएँ, दाईहरू नै हुनुहुन्थ्यो टिममा। कम्पिटिसन बद्री दाईको र मेरो परेको थियो वास्तवमा भेरीको। अनि म 5 पोइन्टले हारेँ, थाहा छ त्यही बेला, किनभने अब दिदीहरूको सबै दाईको टिमै त्यस्तो थियो, म दोस्रो भएँ होइन, पहिलो उहाँहरू हुनुभयो। एकदम उतिखेरको जोडी हो। आज संजोगले यो धेरै बिसौँ वर्ष पछाडि फेरि पूर्ण दाईलाई सुनाउने गरेर सबै संसारभरिका दर्शकलाई हामीले आज राख्दैछौँ। आज कस्तो संजोग मिलिया छ, यता भीमकला टिका बिचमा दुर्गा टक्क बस्नु भएको छ। तर अहिले भने बद्रि पराजुली दाई भने तयार भएर आउनु भएको छ रेडियो नेपालमा। दाईको जागिर हामी सँगै म नेपाली सेनामा सैनिक कार्यक्रम रेडियोमा। दाई आज कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो लागेको छ, खुसी लागेको छ, सबैजना भेट भइयो।
दुर्गा कस्तो लागिरहेको छ आज तपाईँलाई? स्वागत छ।
एकदमै खुसी लागेको छ दाइ। सर्वप्रथम त कृष्ण दाई लगायत इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागेको छ, मेरो अग्रज दाई दिदीहरूलाई भेट्न पाएको छु मैले। पूर्ण दाईलाई भेट्न पाएँ। पूर्ण दाईको गीत पहिला लोचन भट्टराई दिदीसँग गाएको छु मैले, एउटा कौडा गीत मैले सम्झिरहेको छु। सँगै बद्री अङ्कल हुनुहुन्छ मेरो, सँगै गीत गाए पनि उहाँ चाहिँ अङ्कल हुनुहुन्छ मेरो। कम्पिटिसनमा चाहिँ सुरुबाट नै उहाँसँगै हिँड्थेँ म। र मेरो आदरणीय दिदी माया दिदी, आदरणीय दिदी उमा दिदी, आदरणीय दिदी मिरा दिदी, उहाँहरू सबैले भेट्न पाएँ, एकदम खुसी लाग्यो मलाई। मेरो आदरणीय दाई, मलाई एकदमै माया गर्नुहुने दाई ओम दाई पनि आउनु भएको छ, दाईलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
आजको विशेष गरी धौलागिरीमा सके गुण तिरौला नत्र फेरिमा माधव भण्डारी, बद्रि पराजुली, शर्मिला गुरुङ लगायतले गाउनुभएको गीत जोरदार ताली दिउँ।
हे कहिले ठिक्क कहिले काहीँ साना आज भेट भो पुराना पुराना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कहिले काहीँ साना आज भेट भो पुराना पुराना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन नदुखोस् नसम्झी अरूलाई, सम्मान गरे दाइ दिदीहरूलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, नसम्झी अरूलाई सम्मान गरे दाइ दिदीहरूलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सानी थियौ क्या बुढी बन्यौ त कतिचोटि फर्स्ट भयौ गन्यौ त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। क्या बुढी बन्यौ त कतिचोटि फर्स्ट भयौ गन्यौ त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सँगै गाउँथ्यौ जिन्दगी काटेन, गन्ध खोज्दा औलामा आटेन, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, जिन्दगी काटेन गन्ध खोज्दा औलामा आटेन, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे गन्यौ भने नागेछ दर्जन अझै पनि उस्तै छ गर्जन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। काटेछ दर्जन अझै पनि उस्तै छ गर्जन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे राख्थे माया मुटुमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मुटुमा साँची खोज्दै हिँड्थे भेटेन त्यसपछि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे भैछौ बुढी उस्तै छ बोली, के गरी दिन बित्छन् त आज भोलि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। उस्तै छ बोली के गरी दिन बित्छन् त आज भोलि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे घरकै काममा भुल्या छु म त, बजै हुने बेला भो अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, गर्दैछु म त बजै हुने बेला भो अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे स्टुडियो बन्दैछ अझै, बुढी भए नि नाच्ने हो नलजाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बन्दैछ अझै बुढी भए नि नाच्ने हो नलजाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नपाए नि यो क्षेत्रमा निरन्तर जोड्नलाई, नाच्न गाउन कहाँ सक्छु छोड्नलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, क्षेत्रमा जोड्नलाई नाच्न गाउन कहाँ सक्छु छोड्नलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कृष्ण भाइले कुन दिन आऊ भन्छ, अब छुट्टै दोरीको गाउँ बन्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कुन दिन आऊ भन्छ अब छुट्टै दोरीको गाउँ बन्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे होला भन्ने डर लाउने विथिति जोगाउनु छ यो हाम्रो संस्कृति धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, डर लाउँछ विथिति जोगाउनु छ यो हाम्रो संस्कृति धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे थोरै थोरै खुसी चाहिँ छाएको छ, यो इन्द्रेणी कसिएरै लाएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। खुसी चाहिँ लाएको छ यो इन्द्रेणी कसिएरै लाएको छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे टाढ्दै गयो दोरीको जमाना, खोज्दै ल्याओस् छ शुभ कामना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, को नमना खोज्दै ल्याओस् शुभ कामना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पिँदै जाउन् है साना सधैँ सँगै भइयोस् यी पुराना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। थपिउन् साना सधैँ सँगै भइयोस् है पुराना धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हामीले गाउने मादले बजाउने सम्मान गर्दै सबैलाई नचाउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मादले बजाउने सम्मान गर्दै सबैलाई नचाउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे अन्त जान नपरोस् लिन यस्ता अग्रज भेटी हुन् दिनदिन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। अन्त कैलिन यस्तै अग्रज भेटी हुन् दिनदिन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नसोचेको आज भेट भएको छ, अग्रज नाच्या हेर्नलाई मन लाग्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। आज भेट भएको छ अग्रज नाच्या हेर्नलाई मन लाग्छ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कति बस्नु हँसिया समाएर अब यतै बसौँ है रमाएर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हँसिया समाएर अब यतै बसौँ है रमाएर धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए यसै सबलाई तान्नालाई थाले त बस्थे यतै, कृष्णले पाले त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। तान्नालाई थाले त बस्थे यतै, कृष्णले पाले त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कस्ता छन् यी थाहा छ नि बानी अभियन्तै हुन् कृष्ण सानानी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कस्तो छ बानी अभियन्तै हुन् कृष्ण सानानी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ठाउँ ठाउँ गई खुसिया मनाऊ काखा पाखा, कृष्ण दाई कसैलाई नबनाऊ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। खुसी नै मनाऊ काखा पाखा, कसैलाई नबनाऊ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे गाउने नाच्ने कोही बन्ने दर्शक पाखा कोही नि पर्दैनन् भर्सक धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कोही भन्ने दर्शक पाखा कोही नि पर्दैनन् भर्सक धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे यो इन्द्रेणीको एक्लो हो दोहोरी सकेसम्म नबनोस् फोहोरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। यो एक्लो दोहोरी सकेसम्म नबनोस् फोहोरी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन बुझ्दछ राम्रालाई हेरे के के हुन्छ समुद्रै हो के रे धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। राम्रालाई हेरे के के हुन्छ समुद्रै हो के रे धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे यस्तै दोरी हो हाम्रो पालाको, कोही दोरी छन् कान थुन्ने खालाको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। हो हाम्रो पालाको कोही दोरी छन् कान थुन्ने खालाको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पर्छ हामीले संस्कृति बचाउन दुई तीन पिँढी गाएर नचाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। संस्कृति बचाउन दुई तीन पिँढी गाएर नचाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पाप नराखी बोल्दिन्छु म त, मेरा माया नाच्दिनु अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बोल्दिन्छु म त मेरा माया नाच्दिनु अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सानाले नि राम्रो लाइन लिउन् यस्ता दिदी कुर्चीमै बस्दिउन् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। राम्रो लाइन लिउन् यस्ता दिदी कुर्चीमै बस्दिउन् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे दोष नलागोस् यो ज्यानलाई अरूले नाच सिकोस् हेरेर अरूले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। यो ज्यानलाई अरूले नाच्न सिकोस् हेरेर अरूले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे नयाँ नयाँ आएर चट्ट गाउन अग्रज अग्रजहरूले भत्ता पाउन् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। आएर चट्ट गाउन अग्रज अग्रजहरूले भत्ता पाउन् धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे हेरी हेरी सब छक्क पर्नेछ इन्द्रेणीले सुरुवात गर्नेछ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। छक्क पर्नेछन् इन्द्रेणीले सुरुवात गर्नेछन् धौलागिरीमा, धौलागिरीमा
झक्याउन नपरोस् आउन, अब त भाइ पर्यो जगमगाउन। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, नपरोस् आउन अब त भाइ पर्यो जगमगाउन। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पर्छ भन्दै कलाकार चिन्नलाई फुर्ती लाउँदै पाइयोस् न हिँड्नलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कलाकार चिन्नलाई फुर्ती लाउँदै पाइयोस् न हिँड्नलाई धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे राम्रो हाँक्नु कृष्णले गाडी, अब हामी लाग्यौँ सब पछाडि। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कृष्णले गाडी अब हामी लाग्यौँ सब पछाडि। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कति भए कलाकार शोषण आजैबाट गर्ने कि घोषणा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कलाकार शोषण आजैबाट गर्ने कि घोषणा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बिरुवा हैन फल पाइन्छ रुखबाट, तोता सुनम कृष्णकै मुखबाट। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, फल पाइन्छ रुखबाट तोता सुनम कृष्णकै मुखबाट। धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बिन्ती गरे कृष्ण दाइ म त भत्ता खाँदै बस्न पाम अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, कृष्ण दाइ म त भत्ता खाँदै बस्न पाम अब त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
धेरै धेरै धन्यवाद छ। पुराना भनेको पुरानै हो, ओल्ड is gold भन्छ अङ्ग्रेजीमा। हामी एउटा सङ्कटपूर्ण चुनौती र अवसरको लडाइँमा छौँ। नेपाली लोकसङ्गीत वास्तवमा कुनै समयमा यो सहरमा हेर्ने दृष्टिकोण नै फरक थियो। अहिले हामीले नेपाली लोकसङ्गीतलाई सेवामा र सन्देशमा बदलेका छौँ। लामो समय 20औं वर्षमा जसले निष्ठावान पूर्वले व्यावसायिकतामा नभइकन नेपालको कल्चरमा संस्कृतिको लागि जसले ज्यान दिन्छ त्यस्तालाई भत्तैको व्यवस्था हुनुपर्दछ। तर म पनि धर्म सङ्कटमा छु, इन्द्रेणी बचाउने अर्को कोही पनि छैन। यस्तै बाहिर बाहिर आएकाले हेरिदिएर सपोर्ट गरे भरमा यति ठुलो टिम हेर्नुहोस् त, बिहानबाट नखाइकन यसरी अहिलेसम्म छ। कहिले स्टुडियो पाइन्छ कहिले पाइँदैन। अहिले यो एक वर्ष भनेको स्टुडियो निर्माण र पुराना स्रष्टालाई जोड्ने र 5 वर्ष भनेको विशेष गरी हरेक जात जातिको कल्चरमा हामी भित्रभित्र पस्ने। अनि यो हाम्रो कल्चर भनेको अहिले दोहोरी भनेको यो रहेछ भनेर सबैले बुझे, टेलिभिजनले प्रत्येकले राख्न लाग्यो भने भोलि मलाई विश्वास छ यस्ता इन्द्रेणी जस्ता प्रत्येक टेलिभिजनमा कम्तीमा पनि 10-20 जना दरले कलाकारलाई तलब नदिइकन राख्न नपाउने सिस्टम ल्याउला। हामीले राज्यसँग पनि वैज्ञानिक ट्र्याकल गरिरहेका छौँ। जीवन शर्मा, नारायण राय माझी दाईहरू, सुरेश अधिकारीहरू सबलाई राखेर आजभन्दा 7 वर्ष पहिलेबाट मैले कम्तीमा 100 जना कलाकारको त पेन्सन भत्ता देऊ भनेको थिएँ। र अहिले यो पनि अवस्थामा आइपुग्दा पनि हेर्नुहोस् त, एक दिन कार्यक्रम चलाउँदा माया दिदीको समस्या हल हुन्छ, अर्को दिन कार्यक्रम चलाउँदा अर्काको हल हुन्छ। कोही मान्छे अहिले भर्खरै कलाकार 10-20 लाख रुपियाँका दरले मर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। यो भने हामीले मन्दिर स्थापना गरेका छौँ अथवा एउटा संसारको दरिलो संस्कृतिको घर जम्मा गरेका छौँ। सबैलाई सपोर्ट गर्ने यो महाअभियानमा आज धेरै धेरै धन्यवाद छ दुर्गा बहिनी। तपाईँको स्याङ्जा डाँडा घुम्तीमा पहिरो छ लगायतका अनगिन्ती गीत, भीमकलाको हाम्रो टिकाका गीतहरू कति धेरै छन्। आज विशेष गरी मिरा राणा दिदी आउनुभयो, मलाई त्यसमा धेरै खुसी लागेको छ। पूर्ण दाई त अब इन्द्रेणीको कमान्डरै घोषणा गरिसकेको छु। मरिजाने चोला हो, कुन दिन मरिन्छ थाहा छैन, हिँड्दा हिँड्दै फ्याट्ट गइन्छ। अस्ति जेबी टुरे दाई, त्यो रमेश केसी मटारे, तपाईँ जतिन्जेल बाँच्नुहुन्छ स्याट्टै हामीलाई साथ दिए यहीँ आइ गर्नु पर्यो। दुर्गा बहिनी केही भन्नु थियो?
अनि ठिकै छ दाइ, म एकदम खुसी छु आज। सबै सबै अग्रजलाई भेट्न पाएँ, आफ्नो साथी सङ्गीहरूलाई भेट्न पाएँ, एकदम खुसी छु। यस्तै दिन फेरि फेरि पनि आओस्।
कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसन पनि बनेको छ। अब सबै सेवा दिने र लिनेको लागि पनि एकदम सहजीकरण गरेर म एक्लो मान्छे मात्र कति खट्ने, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ भनेर मैले संस्था पनि दर्ता गराइसकेको छु। दाइ के भन्नु छ?
आज विशेष गरेर म उता काभ्रेस्थलीतिरै थिएँ। माया दिदी, उमा दिदी पनि आउनुभएको छ, मिरा राणा मगर दिदी नै आउनुहुन्छ, दुर्गा गुरुङ पनि आएको। ल आउनु पर्यो दाइ भनेपछि आइयो, साह्रै नै खुसी लाग्यो। काजु शेरचन दाईसँग भेट भयो, लगभग 70 वर्ष चाहिँ नागिसक्नु भएको मान्छे, उहाँहरू चाहिँ भेट्नु, त्यस्तै कलाकार भेट्नुपर्दा त्यस्ता बुढाबुढादेखि लिएर जो कोही पनि त्यहाँ गएपछि भेटिन्छ नै भन्ने एउटा चाहिँ छारी किसिमको चाहिँ तुरुन्तै छ।
छाप छ इन्द्रेणी।
त्यस्तै अग्रजहरूलाई आएर तपाईँहरू बसिदिनुहोस्, हेरिदिनुहोस्, गाएको के छ कसो छ हेरिदिएर बस्न मात्रै पनि त्यो एउटै परिवार भएर चाहिँ रहने परिस्थिति बनोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दोहोरी मजा लाग्यो दाइ, केटाले जिते जस्तो लाग्यो केटीले?
एकदम आज बराबर जस्तो लाग्यो।
सर्वप्रथम त गीत र सङ्गीतको सागरमा डुबुल्की लगाउन चाहने देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई म यसै मञ्चबाट नमन गर्न चाहन्छु। इन्द्रेणी मञ्चका विशेष व्यक्तित्व श्री कृष्ण कँडेल भाइ, यसै गरी म यस इन्द्रेणी परिवारका ध्रुव तारा भन्न रुचाउँछु आत्मीय बहिनी मनमाया वाइबा। यसै गरी हातले पनि गोल गर्ने, खुट्टाले पनि गोल गर्ने अर्जेन्टिनाका सबभन्दा होचो खेलाडी स्वर्गीय म्याराडोना जस्तै हरेक नाचमा पनि गीतमा पनि अग्रिम चाहिँ भएर चाहिँ जोसिला साथ नाच्ने हुने मेरा भाइ छत्र साई लगायत आज उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमन गर्न चाहन्छु। म घाचोक गाउँ माछापुच्छ्रे 3 कास्की पोखरा निवासी मेरी आमा दिलकुमारी गुरुङ हाल हङकङमा बसोबास गर्नुहुन्छ। उहाँले यतिखेर अलिकति अशक्त हुनुहुन्छ, त्यसकारण उहाँ नेपाल आउन सक्नु भएन। इन्द्रेणीको चाहिँ नि निरन्तर रूपमा चाहिँ नि कार्यक्रमहरू हेरिरहनुहुन्छ मेरी आमाले। त्यसकारण इन्द्रेणी भनेको यो एउटा सागर हो, संसारका सबै नदीहरू बग्दै त्यो सागरमा गएर समाहित हुन्छ। इन्द्रेणी परिवार यो यस्तो एउटा मन्दिर हो जहाँ हरेक दानवीरहरूले दिएका दानलाई यहाँ यस मन्दिरका चाहिँ पुजारीहरूले गरिबहरूको चाहिँ हात हातमा प्रसादको रूपमा उहाँहरूले हात हातमा पुर्याउनुहुन्छ। त्यसकारण म यो मन्दिर र यो मन्दिरका चाहिँ पुजारीहरूलाई आमा मेरो सम्पूर्ण परिवारको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। र मेरी आमाले यस परिवारको मार्फत यस मञ्चबाट दुखी परिवारहरूमा चाहिँ तत्काल जसलाई आवश्यकता छ उनीहरूको हात हातमा पुगोस् भनेर, पुऱ्याओस् भनेर कृष्णजीको मार्फत 1 लाख रुपियाँ चाहिँ मेरी आमाले चाहिँ पठाइदिनु भएको छ हङकङबाट। 20,000 रुपियाँ तपाईँहरूको भौतिक संरचना खडा गर्नको लागि सहयोग र 80,000 तत्काल एकदम आवश्यकता परेका पीडितहरूको हातमा हस्तान्तरण गर्न म अनुरोध गर्दछु। साथै बेलायतको पोर्ट्समाउथ भन्ने चाहिँ सिटीमा मेरा दुईजना बहिनीहरू बस्नुहुन्छ, दिलदेवी गुरुङ र कुष्मा गुरुङ। यी मेरा बहिनीहरूका त्यो पोर्ट्समाउथ भन्ने सिटीभित्र एउटा आमा समूह छन्। ती आमा समूहले तिहारमा भैलो खेल्दा सङ्कलन भएका केही रकम हाम्रा कृष्ण भाइको हातबाट कुनै पीडित पक्षको हातमा हस्तान्तरण होस् र चाहिँ सहयोग पुगोस् भन्ने चाहिँ अभिलाषाका साथ उहाँहरूले पनि 1 लाख ती पोर्ट्समाउथ बेलायतमा बस्नुभएका आमा समूहले 1 लाख रुपियाँ पठाइदिनु भएको छ। त्यसमध्येमा 20,000 इन्द्रेणीको भौतिक संरचनामा सहयोग र 80,000 चाहिँ पीडित पक्षको हातमा हस्तान्तरण गरिदिन उनीहरूलाई उहाँहरूले अनुरोध गर्नुभएको छ। मानिस आफू बाँच्नको लागि मात्र होइन, मानिस सामाजिक प्राणी भएको हुनाले सम्पूर्ण समाजमा आफूभन्दा कमजोरलाई सहयोग गर्नुपर्छ भन्ने भावना उत्प्रेरित होस् भन्दै शुभकामना दिँदै म सम्पूर्ण इन्द्रेणी टिमलाई फेरि नमन गर्न चाहन्छु। यो रकम हाम्रा इन्द्रेणीका प्रमुख व्यक्तित्व श्री कृष्ण भाइलाई म हस्तान्तरण गर्न जाँदैछु। उहाँले चाहिँ यसलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु।
ल, धेरै धेरै धन्यवाद छ। हङकङमा रहनुभएकी दिलकुमारी आमा, यहाँलाई म हृदयदेखि सम्मान गर्छु, यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। दुई दिदी र उहाँको आमा समूह, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो यहाँ 2 लाख छ, 40,000 इन्द्रेणी स्टुडियोलाई, 1,60,000 रुपियाँ दुखी पीडितलाई। कुष्मा दिदी र अर्को
देवी गुरुङ लगायत पोर्टमाउथका आमा समूह।
र घाचोक कास्की, हामी रिभान चौर जाँदाखेरि घाचोक हुँदै सर गएका थियौँ।
हजुर, मैले देखेको।
नाथु प्रहलादको हामी सम्मानमा गएका थियौँ।
हजुर
म भन्छु देव गुरुङ दाई पनि हुनुहुन्छ घाचोककै हङकङमा, उहाँले साह्रै माया गर्नुहुन्छ हङकङमा जाँदा सधैँ सधैँ दिलकुमारी आमालाई मुटुदेखि सम्मान गर्दै यो 2 लाख रुपियाँ यहाँहरूको परिवारबाट आएको छ। ओम दाईको ठुलदाई होटल पनि भव्य चल्छ, एक दिन टिमै आउँछ दाई खाना।
हजुर, हवस्, धन्यवाद। आज यो विशेष कार्यक्रममा पोखराबाट मेरो चेलीबेटी आउनुभएको रहेछ। यो आकस्मिक यस्तो किसिमको खुसी लाग्यो मलाई कि म यसको चाहिँ शब्दमा बयान गर्न सक्दिनँ। मैले अहिलेको कोभिडको अवस्थामा भौतिक रूपमा आम्ने सामने भएर चाहिँ कुनै चियापानीको व्यवस्था गर्न म नसकौँला, तर यसै मञ्चबाट भोलि चाहिँ काठमाडौँबाट पोखरा फर्कने बेलामा मलेखुमा गएर एक कप चिया पिउनु होला भनेर पोखराबाट आउनुभएको दिदीबहिनीलाई बाटोको चिया पानीको लागि म 8,000 पैसा चाहिँ दिन गइरहेको छु। दुर्गा बहिनी आएर यो पैसा लिइदिनु हुन अनुरोध गर्दछु म। त धोले पार्दो, लै धोले प्रेदु, डाँफे धोले सेदु, नै बहिनी जुग जुग छेनाले सोध हो बाबु। ल, धन्यवाद।
नमस्कार, मेरो नाम दानबहादुर थापा मगर, म तनहुँ जिल्ला आँबुखैरेनी वार्ड नम्बर 3 मा पर्छ। अहिले फिलहाल म यहाँ ललितपुर भैँसेपाटी भन्ने ठाउँमा बसोबास छ मेरो घर। मेरो परिवारको तर्फदेखि सबै जति पनि दिदी भाइ दाजुबहिनी यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई नमस्कार। धेरै त होइन, अलिकता भने नि केही न केही सयले थुकी नदी एकले थुकी सुकी भने जस्तो हामी पनि लौ न अलिकता दिउँ चढाउँ भनेर धेरै त होइन, 43,000 छ जम्मा। त्यति भने नि इन्द्रेणीलाई 10,000, दुखी पीडितलाई 10,000, एउटा मेरो नाति केटो छ उसलाई मृगौला पीडित, उसको प्रत्यारोपण भइसक्यो हुन त, तर भए पनि लकडाउनले गर्दामा बाउले छोरालाई दिएको, बाउ छोराकै अपरेसन पनि हुनु, लकडाउन पनि झन् लामो समयसम्म चल्यो, गर्दाखेरिमा भाडामा यहाँ बस्नुपर्ने, डायलोसिसमा त्यत्तिकै पैसा खर्च हुने। मनिष थापा मगर हो, त्यसलाई लिएर यहाँ आएको। 43,000 जम्मा टोटल छ। यसमा मनिष थापा मगरलाई 20,000,
रु 20,000 मनिष थापा मगरलाई,
मनिष थापा 10,000 इन्द्रेणीलाई, अनि पशुपति गाईको लागि 3,000 छ।
यो 3,000 पशुपति गौशाला।
हजुर, पशुपति गौमाताको लागि।
धेरै धेरै धन्यवाद छ।
ल।
असाध्यै पुण्य काम गर्नुभएको छ। यो मसँग शब्द छैन उहाँहरूले गर्नुभएको। म स्वास्थ्यमा काम गर्नुभएको हुनाले अहिलेसम्म भोको पेट बिचरा यसरी दुःख गरिरहनु भएको छ। कृपया बिहान चाहिँ खाना 9:30 बजीभित्रै खाइदिनु होला, धेरै रोग लाग्छ। उहाँहरू रोगी हो भने कति रोगी गरिब जनताले दुःख पाउनेछन्। हाम्रो सबै कोही नहुनेको सहारै यो इन्द्रेणी टिम बनेको छ। र सब यहाँ चाहिँ मध्यम वर्ग र परिश्रमीहरूले मात्रै सहयोग गरेको छ। र म चाहिँ धनाढ्यहरूलाई पनि यो कमाएको 10% चाहिँ खर्च गरेनौँ भने त्यो 20% क्षय भएर जान्छ। यो धनाढ्यहरूलाई पनि यहाँ आएर सहयोग गरिदिनु म विनम्र निवेदन गर्दछु। र म यो अहिले हामीले सहयोग गरेको होइन, मेरो आमाले घाँस काटेर हामीले दिएको खर्चबाट बचाएर इन्द्रेणी टिमलाई भनेर जम्मा गरेको पैसा आमाले दिनुहुन्छ।
आमा कस्तो लाग्यो?
रमाइलो छ बा, सधैँ हेर्छु नि, छोराहरूले सबैले खाना खाइसक्छ बाबु, म हेरेर सकेर मात्रै खान्छु बा।
हजुर। नुवाकोट जिल्ला विदुर नगरपालिका वार्ड नम्बर 13 कागुनेका धनराज खड्का श्रीमती सुभद्रा खड्का वर्ष 84 ले प्रदान गरेको आर्थिक सहयोग कृष्ण कणेललाई 5,000, इन्द्रेणीलाई 5,000, किडनी रोगीको लागि गरिबको लागि रु 10,000, मन्दिर निर्माणको लागि 5,000, गाईको लागि दाना 5,000, जम्मा 30,000 रुपियाँ उहाँहरू दिनुभएको छ। धेरै धेरै धन्यवाद आमा।
हजुर बा, ल भगवान् दाइन हुन् बा, सबै थोकले।
1105 उषा एडीले यो दुखी गरिबको लागि। नमस्कार बहिनी।
नमस्कार, देवीमाया तामाङ। मेरो घर चाहिँ नुवाकोट दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 1 हो। हाल चाहिँ म किडनी फेल भएर एकदम गाह्रो अवस्था भइरहेको थिएँ। अनि घर खोज्दै जाँदाखेरि चाहिँ मैले उहाँको घर भेटेँ होइन। त्यहाँ बस्दाखेरि उहाँले मलाई चाहिँ मेरो दुःख देखेर चाहिँ उहाँले मलाई सहयोग गर्नु लाग्नु भएर अनि जाउँ इन्द्रेणीमा भनेर ल्याउनु भयो। मैले नि इन्द्रेणी धेरै खोजेको थिएँ, तपाईँको नम्बरमा मिलेन। मैले धेरै युट्युबमा हेर्थेँ तपाईँहरूले धेरै दुखी पीडितहरूलाई सहयोग गरेको।
अनि मैले उहाँसँग भनेको थिएँ इन्द्रेणीमा जानु पाए नि हुन्थ्यो नि भनेको, म खोजखाज गर्छु हेरौँ भन्नुभयो। अनि उहाँले मलाई यहाँ ल्याउनु भयो। म यहाँबाट सहयोगको अपिल गर्न चाहन्छु, किनकि मेरो अवस्था एकदम नाजुक छ। अहिले मैले उपचार गर्न सकिरहेन। म यस्तो भएको 4 वर्ष लगभग बढी भयो, अनि मैले सकिरहेको छैन। मेरो डायलिसिस दिनको 4 चोटि गर्नुपर्छ, अनि डायलिसिस गर्नुको लागि एकदम खर्च धेरै आउने भएर अनि एकदम गाह्रो भयो। अनि उहाँसँग मैले कुरा गरेँ, अनि उहाँले नि ठिक छ हामी सक्दो हेल्प गर्छु भन्नुभयो। अनि मैले पहिले नै खोजेको इन्द्रेणीमा आउँछु भनेर आउन
तपाईँको नम्बर कति हो भनिदिनुहोस् त, तपाईँलाई सहयोग गर्न चाहने कोही त्यस्तो महानुभाव हुनुहुन्छ भने।
98 48 92 13 57।
98 48 92 13 57मा बहिनीलाई सहयोग गरिदिनु होला। हेर्नुहोस् त, यो देशमा दुःख लाग्यो, बिराम लाग्यो भने गरिब दुखी निमुखालाई कति गाह्रो छ। र तपाईँलाई धेरै धन्यवाद है बहिनी, आफ्नो घरमा बस्नेले धेरै मान्छेलाई भाडा तिर्न सकेन भनेर लखटिया छन्, कति दुःख दिएछन् मलाई थाहा छ, तर तपाईँले उल्टो पैसा जुटाएर ल्याउनु भयो। तपाईँ नाम के हो?
मेरो नाम डोल्मा शेर्पा।
तपाईँलाई अब बल्ल बुद्ध धर्म मान्छु भन्न म विश्वास गर्छु। धर्म भनेको यो हो, मनदेखि सेवा गर्नु।
उहाँलाई अब बिचरा अहिलेसम्म केही भएको छैन। एउटा संस्था उनीहरूको चर्चको रहेछ होइन, उहाँले त्यहीबाट अलिअलि सहयोग भएको थियो। अनि अब त्यो चर्चको अब सिद्धिसक्यो होइन, अब एकचोटि पो हो दुईचोटि, अब उहाँको चाहिँ साह्रै कमजोरी रहेछ। अब कोठाबाट त के उसको औषधिहरू खाने के अरे पानी चेन्ज डायलिसिस के के गर्नुपर्ने रहेछ होइन। एक बक्साकै 3000 पर्छ अरे। अनि कस्तो अवस्थै कस्तो भएर अनि मेरो बुढा चाहिँ कोरियामा बस्नुहुन्छ, सिन्धुपाल्चोक संस्थाको एउटा संस्था छ उनीहरूको त्यहाँ ग्रुप बनाएर। अनि मैले बुढासँग कुरा गरेर यो दिदीको साह्रै अवस्था नाजुक रहेछ, यो दिदीलाई कसरी हुन्छ, एक एकजनाको 500 उठाए पनि उहाँको लागि त धेरै हुन्छ नि त, 500 नै दिनुभए पनि 10 जनाले।
धन्यवाद। तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम फुर्बा शेर्पा।
फुर्वाजीलाई पनि टाँसीतेले धेरै धेरै धन्यवाद, तपाईँको जय होस् सधैँभरि। अनि छोराछोरी कति छन्?
छैन छैन, कुमारी नै हो, बिहा गर्नै नपाउँदा म यस्तो भइहालेँ, गाह्रो भयो।
बुढा हुनुहुन्छ कि नै? तपाईँ कुमारी हो? अनि बुवा आमा को छन्?
बुवा आमा हुनुहुन्न।
को छ त तपाईँको साथ दिने?
मेरो दाजु भाउजू थियो, उहाँहरू पनि एकदम आर्थिक कमजोरी छ, उनीहरूले गर्नै सक्दिनँ।
आज उसको साथी भनेको एउटा भाउजू छ त्यही।
त्यति एउटा भाउजूको भरमा होइन? तपाईँको भाउजूलाई पनि धेरै धन्यवाद, कति सेवा गर्नुभएको रहेछ। फुर्बा शेर्पाहरूले कति पठाउनु भएको छ?
51,000 उहाँलाई।
51,000।
हजुर।
किडनी फेल भएको बहिनीलाई फुर्बा शेर्पाले 5,000 वान, सञ्जीव भण्डारीले 25,000 वान, उत्सव खड्काले 25,000 वान, बालु थापाले 50,000, कर्मा शेर्पाले 30,000, आलेन शेर्पाले 20,000, यसै गरी मिङमार शेर्पाले 30,000, मिलन गुरुङले 5,000, दोर्जे शेर्पाले 16,000, लाक्पा शेर्पाले 10,000, दीपक शेर्पाले 20,000, लाक्पा शेर्पाले 30,000, मेडेन लिम्बूले 20,000, प्रेम थापाले 5,000, फोडर बस्नेतले 50,000, जनक महतोले 11,000, जय मारियोला 10,000, दीपक मोक्तानले 20,000, त्यसै गरी नारायण थापाले 5,000, जम्मा 5,17,000 कोरियन वनको 51,000 हुँदो रहेछ। जोरदार ताली। इन्द्राणीका तर्फबाट रु 15,000 हामीले यस्तै अघि पठाउनु भयो नि, जो दुखी छ तिनीहरूलाई दिनु भनेको यस्ता हजारौँ बिरामी आउनुहुन्छ, 15,000 फेरि प्लस गरिदिएँ है। इन्द्राणीको लागि उहाँहरूले 5,000 पठाउनु भएको रहेछ बाबु,
मेरो घरपट्टि हो, उहाँ घरपट्टि बहिनी अब आमाभन्दा पनि ठुलो महान हुनुहुन्छ, उहाँको हृदय ठुलो छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँको परिवार, उहाँको बुढो अनि उहाँको टिमलाई, अनि विशेष
धेरै। यसै गरी आमाले 500 थपिदिनु भयो, जोरदार ताली।
गरी इन्द्रेणी टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्। अमेरिकाबाट शङ्कर रावलले 5,000 इन्द्राणीको लागि। हाल अमेरिका निवासी रुकुम पूर्वका शङ्कर रावलले ज्ञानु रावल र निर्मला रावलको उपचारको लागि सञ्चालन गरेको गो फाउन्ड मार्फत 3,17,000 सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धन्यवाद। शङ्कर रावल स्वयंले $500, राजेश शर्मा रुकुम पश्चिम रावल बाडा $200, हरि गुरुङ रुकुम पश्चिम छिङ $200, बलराम पौडेल चितवन $150, किस्मत डाँगी दाङ $107, जनक राहुल रुकुम पूर्व नातिगार $101, प्रेमबहादुर राहुल रुकुम पूर्व $100, देवप्रकाश रुकुम पश्चिम खलङ्गा $100, हरकपुन रुकुम पूर्व $100, भूपेन्द्र केसी रुकुम पश्चिम बाफीकोट $101, नवीन केसी रुकुम बाफीकोट $101, अमर राहुल रुकुम पूर्व भुरुङ्गा $101, हरिचन्द्र गुरुङ रुकुम पश्चिम $100, बसन्त महत रुकुम पश्चिम शाखा $100, राज श्रेष्ठ स्याङ्जा $100, भावेश राहुल रुकुम पश्चिम राहुलवाडा $100, शिव बस्नेत रुकुम पूर्व $50, सुदर्शन मल्ल रुकुम पश्चिम सेरीगाउँ $51, विजय कुमार थापा रुकुम पूर्व हाल कोरिया $50, पवन गौतम रुकुम पश्चिम $50, दीपक केसी रुकुम $50, सुशील विसी $40, मोहन कुसारी रुकुम मगमा $30, सन्तोष पौडेल $25, प्रमोद बस्नेत रुकुम पूर्व $25, सागर रोकाए रुकुम पश्चिम छिङ $20, लीला साई दाङ $20, परहिया सुवेदी $20, सुभाष भण्डारी $15, विवश गुरुङ $10, विजय सुनार $10, राजाराम पौडेल $10, बसन्त पौडेल चितवन $100। गो फन्ड मार्फत जम्मा $2337, गोम फन्डले काटेको चार्ज $77, आइएमई चार्ज $27, क्यास उठेको रकम $500, आइएमई चार्ज 510, टोटल 2837 रकम उठेको हो। 114 गो फन्डले र आइएमईले काटेर टोटल $2723को नेपाली रुपियाँ 3,16,990 रुपियाँ। ल हेर्नुहोस् त, इन्द्रेणीबाट मुद्दा उठाउँदा साथै यति चाँडो यति धेरै पैसा सपोर्ट आउँछ।
के अरे भाइको नाम?
ज्ञानु राहुल। सर्वप्रथम सबैलाई नमस्ते, मेरो नाम ज्ञानु राहुल, घर चाहिँ रुकुम। सर्वप्रथम त म आदरणीय शङ्कर दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै रकम उठाइदिनु भएको छ र इन्द्रेणी टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। खास यो रकम चाहिँ खास हामीलाई चाहिँ पुगेको छैन, किनभने हामीलाई टोटल चाहिने कस्ट भनेको 40 लाख हो दुई महिनालाई गरेर, र त्यसमाथि एकजनाले मिनिमममा पनि दुईचोटि स्टेम सेल गर्नै पर्ने हुन्छ। त्यसमाथि मैले भर्खर एकचोटि गरेर आइसकेँ, मलाई हल्का अहिले राम्रो फिल भइरहेको छ, सहज फिल भइरहेको छ। फेरि मैले अर्को चरणको लागि फेरि 6 महिनापछि जानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ हामीलाई पैसा पुगेको छैन। फेरि पनि सहयोग गरिदिनु हुने विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई अनुरोध गर्दछु सहयोग गरिदिनुको लागि, र जति उठाइदिनु भयो यसको लागि पनि मनदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। र इन्द्रेणी टिमलाई र कृष्ण दाईलाई झन् विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा मेरो जीवन बच्यो भनौँ। म हेर्दा मात्र राम्रो देखिन्छु यहाँबाट हेर्दा, तर भिर्तै भिर्तै मेरा सेलहरू म एकदमै कमजोर भइसकेको छु। त्यही भएर इन्द्रेणी टिमलाई एकदम धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ शङ्कर रावल र उहाँको सिङ्गो टिमलाई हृदयदेखि सम्मान छ।
9869645826।
आमा नमस्कार, नाम के हो?
नमस्कार। जुठी तामाङ,
जुठी तामाङ। घर कहाँ हो?
घर सिन्धुपाल्चोक, मेलम्ची 13।
कहाँ सिन्धुपाल्चोक? मेलम्ची 13 हो। के भएको तपाईँ भन्नुहोस् त?
मेरो छोरा घाँस काट्न जाँदाखेरि रुखबाट झरेर घाँटी रेटेर उपचार भइरहेछ यो उसमा।
कहाँ?
घाँटी रेटिएको अनि घाँटी रेटिएर त्यो खानेकुरा नि पाइपबाट खुवाइरहेको छ, मेडिकल कलेजमा भर्ना छ। अनि उहाँ चाहिँ आमा अनि औषधि किन्ने पैसा नि भएन भनेर भन्नुभयो। अनि कृष्णजीसँग कुरा गरौँ भनेर मैले चाहिँ
नवराज घोरासैनी अत्यन्तै प्रिय कलाकार, जसका हुक्का चिलिमली लगायत हजारौँ गीत त्यत्तिकै राम्रा छन् र उहाँले गाउँमा जाँदाखेरि आमाको धेरै दुःख देख्नुभएछ, अस्पतालमा पैसा औषधि खाने पनि रहन्छ भनेर लिएर आउनु। गोपाल गिरीले 5000 दुखी पीडितलाई भन्नुभएको थियो,
यो उहाँको लागि त तपाईँले मानवीय सहयोग सप्ताहलाई जस्तै होला, उहाँ औषधि किन्ने पैसा
17,760। आमा लौनुहोस्, तपाईँ पनि समात्नुहोस्।
यही इन्द्रेणी मार्फत सहयोग गरिदिनु हुन नि अनुरोध गर्दछु।
जुठी तामाङको छोरा आशाकाजी तामाङ भिरबाट लडेर उहाँको उपचारको लागि है त। हस् आमा नमस्कार, नाम के हजुरको?
नमस्कार। मेरो इन्दिरा पाण्डे।
कहाँबाट आउनुभयो?
पहिला गोर्खा हो, अहिले चितवन थिएँ, अहिले यहाँ आएको एक महिना भयो। यहाँ आउँछु भने कहिले पनि नमिल्ने क्या, आज मौका मिल्यो।
हजुर,
सोह्र सरादमा यसो थोरै रकम राखौँ भनेर
कसको लागि भन्नुहोस् त?
सबै पितृहरूको लागि अब सोह्र सराद
इन्दिरा पाण्डे, घर पहिला गोर्खा, अहिले मनमैजु।
गोर्खा हो। 22 वर्ष भइसक्यो गोर्खा छोडेको, अनि चितवनमा बस्यो, अहिले मनमैली घर छ।
इन्द्रेणी खुब हेर्नुहुन्छ।
म त असाध्यै हेर्नु, तपाईँ भिड पाको पखेर जतासुकै गएको मनैदेखि हामी यस भेट्न मन लागेको थियो। राम्रो हो, असाध्यै मन परेको छ। नेताले नगर्ने काम हजुरले गर्नुभएको, नेताको केही हेर्न मन लाग्दैन। यहाँ चाहिँ अति मन परेको मलाई।
आमाले बुढेसकालमा यत्रो 15,000 ल्याउनु भएको छ, 10,000 दुखी गरिबलाई, 5,000 किशोर कर्णलाई भनेर।
आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि के नाम हो तपाईँको?
नन्दकुमारी श्रेष्ठ, नयाँ बानेश्वर।
कहाँदेखि आउनुभयो? ए नयाँ बानेश्वरबाट।
हजुर
आज कसैले लिएर आउनु भएको छ दुखी पीडितको लागि?
हजुर।
भनिदिनुहोस् न, के को लागि आउनु भएको छ?
ए इन्द्रेणीको कार्यक्रममा आएको। 5,000 चाहिँ इन्द्रेणीलाई, 45,000 चाहिँ बाढी पीडितहरूलाई।
बाढी पीडितलाई। जहाँको बाढी पीडितलाई दिए पनि हुन्छ आमा?
हुन्छ हुन्छ। मेलिन्चीको लागि भनेर छुट्याएर राखेको पैसा हो। वृद्ध भत्ताबाट जम्मा गरेर सहयोग दिने इच्छा भएर। अनि हजुर
आउनु भएको। ए यो अहिले लिएर आउनुभएको पैसा चाहिँ तपाईँको वृद्ध भत्ताबाट?
हजुर, वृद्ध भत्ता। अनि यहाँ मेरो नन्द पनि छ, अनि दुईटी छोरीहरूको तर्फबाट।
तर्फबाट। अनि आमा कति वर्ष हुनुभयो तपाईँ?
म 80 वर्ष।
नन्दकुमारी श्रेष्ठ आमा यहीँ बानेश्वरबाट हुनुहुन्छ। उहाँले चाहिँ केही रकम लिएर आउनु भएको छ। यो कसले पठाउनु भएको यो पनि म पढेर सुनाउँछु। नन्दकुमारी श्रेष्ठ आमाको तर्फबाट 35,000 उहाँले वृद्ध भत्ताबाट लिएर आउनु भएको छ। उहाँ 80 वर्ष भइसक्नु भएको छ। मङ्गली प्रधान हुनुहुन्छ। मङ्गली प्रधान 10,000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ मङ्गली प्रधान तपाईँलाई पनि। सावित्री प्रधान हुनुहुन्छ, उहाँले 5,000 पठाउनु भएको छ। 35 10 45 र 5ले 50 भएको छ भने 50,000 उहाँले लिएर आउनु भएको छ। इन्द्रेणीको लागि 5,000 र 45,000 चाहिँ बाढी पीडितको लागि दिनुहोला, मेलम्चीकै बाढी पीडितको लागि दिनुहोला भनेर यहाँ विष्णु कुमार श्रेष्ठले सही छाप गरेर पठाउनु भएको छ। विष्णु कुमार श्रेष्ठ को हुनुहुन्छ?
श्रीमान।
श्रीमान हुनुहुन्छ। विष्णु कुमार श्रेष्ठ बुवा, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। साइन गरेर पठाउनु भएको रहेछ, हजुरलाई पनि भेट्ने रहर छ, फेरि आउनुहोला भन्दै भन्दै नयाँ बानेश्वर चक्रपाणी चालिसे मार्गबाट उहाँले पठाउनु भएको रहेछ। धेरै धेरै धन्यवाद। यसै गरी तपाईँले सहयोग गर्नुहोला। नन्दकुमारी श्रेष्ठ आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ निकै हतारमा हुनुहुन्छ, अस्पताल जान लाग्नु भएको रहेछ, बाटो परेर आउनु भएको। यो चाहिँ हामी यतिखेर लिएर जस्ताको तस्तै 5,000 इन्द्रेणी व्यवस्थापनको लागि र 45,000 चाहिँ बाढी पीडितको लागि लिँदैछौँ। हस् आमा, धेरै धेरै धन्यवाद।
ल ल
तपाईँहरूको आशीर्वाद सधैँ इन्द्रेणीलाई पाइराखौँ यही भन्न चाहन्छु।
ल नमस्कार।
तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर इन्द्रेणीको बन्दै गरेको स्टुडियोमा छौँ। धुलिखेल नगरपालिका वार्ड नम्बर 12 शङ्खु रेलेका समाजसेवी कान्छीमाया तामाङ यहाँ आउनुभएको छ।
रैले।
स्वर्गीय सीता तामाङ र कान्छीमाया तामाङले पटक पटक हामीलाई रेलीमा बोलाउनु भएको थियो। शङ्खुमा हामी दुई पटक गएर सहयोग ल्याएर विभिन्न ठाउँमा हस्तान्तरण गऱ्यौँ। यसपटक हामीले दुर्भाग्यवश सीता तामाङलाई गुमायौँ, उहाँको निधन भयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले म छँदै स्टुडियो गएर हेरेर सहयोग गर्छु भन्नुभएको थियो अरे उहाँसँग।
हजुर।
त्यो भएर आज उहाँ लगायत उहाँ सम्पूर्ण पितृको नाममा रु 2 लाख लिएर आउनुभएको छ। 1,90,000 स्टुडियो निर्माणलाई भने 5,000 गाडीमा तेल, 5,000 व्यवस्थापनको लागि।
हजुर हजुर नमस्कार।
आमा नमस्कार, कस्तो लाग्यो
राम्रो छ बाबु, राम्रो छ।
स्टुडियो कस्तो बन्न लाग्यो होला भन्नुभएको थियो है?
आमै अब बाँकी भयो, हेरौँला पछि बन्नु आउनु पर्छ।
अनि सीता दिदीलाई के भएर कहिले निधन भयो?
16 गते।
16 गते है।
हजुर।
के भएको थियो?
के पनि भएको थिएन, बिहान खाना राम्ररी खाएको, सुत्नु गएको मान्छे उठेर आउनुभएछ, टिभी हेर्ने भने त होइन, म आज नुहाउँछु रे, बाहिरै बसेर नुहायो, पानी अलिअलि छिटिन थाल्यो। टाउको चाहिँ भोलि नुहाउँछु दिदी भने मैले है, एक किल्टी पानी भए पुग्छ, यस्तो तातो पानी चाहिँ म भित्र गएर नुहाउँछु नि भन्यो। अनि लौ त भने, म यहाँनिर बसे हुँदैन रे, हुन्छ भन्यो। टुक्रुक्क राखेर स्याम्पूको बट्टा तानेर दिदी स्याम्पू नभन्दाखेरि बोलेन
त्यत्तिकै
त्यत्तिकै। अनि दिदी दिदी भनेर अङ्गमालो गऱ्यो, आधा घन्टा 10-15 मिनटसम्म गऱ्यो। अनि अलिअलि तातो थियो, पछि त लाराक लुरुक्कै गएपछि अनि त्यहीँ छोडेर मैले भाइलाई गर्नु लाग्दा भाइ दौडेर आएको।
उहाँको छोराहरू आउनुभयो कि नै विदेशबाट?
कहाँ आउनु सक्दैन नि, यस्तो लकडाउन छ। अनि उहाँ त झन् चाप्या छ कि बेथा, सरसर आउनु पाउँदैन, यहाँ राख्दा उहाँ राख्दाखेरि त उनीहरू आउनु पाउँदैन।
अनि यहाँ कसले गर्यो काजक्रिया?
भाइले।
भाइले गर्नुभयो?
भाइ छ नि।
उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामीलाई बोलाएर हेर्नुहोस् त, यसरी पटक पटक बोलाउनुहुन्थ्यो।
मेरो हृदयले माग्यो भने म बाँचिरह्यो भने छँदैछ।
हजुर,
हो त्यसो पो त बाबा, मलाई नाउँ यस्तो यस्तो गर्यो उस्तो गर्यो चाहिँदैन, म
जसलाई दिए नि भयो तर मैले यहीँ भनिहालेँ, यहीँ पुर्याइदिन्छु यो पैसा।
भयो, त्यसो गर्ने होइन, त्यस्तो छ मेरो मन चाहिँ।
तिनीहरूलाई पुर्याइदिनु।
म हिँड्नु सकिन्जेलसम्म यहाँ पुग्यो यहाँ पुगेन भन्ने म थाहा छैन, देउताको थान बिराएको छैन।
तीर्थ देवता थान चाहिँ कुनै बाँकी छैन।
ल मलाई छोरीसित बस्नु पनि मन लाग्दैन, छोरीसित बस्नु पनि, छोरी त छँदै छैन, दाजु भाइ कोहीसित बस्दैन म। यी आनन्द मलाई स्वर्गै
यही घर आनन्द इन्द्रेणी कतिको हेर्नुहुन्छ आमा?
आमै सब
अब के काम हामीले यसरी ढल्क्यो हेऱ्यो, भात पकाउनु पर्ने होइन, चिया पकाउनु पर्ने होइन।
बिहानको 5, 5:30 पनि भेट्छु, 12 बजेको नि भेट्छु जहिले नि।
तपाईँहरूको आशिषले यतिको छ, बाँच्यो भने तपाईँहरूले सम्झ्यो कि म झिकाइहाल्छु, मलाई चाहिँ नाउँ काहीँ केही चाहिँदैन।
हेर्नुहोस् त, हामीलाई यसरी पटक पटक बोलाउनुहुन्थ्यो। केही नभएको व्यक्तिलाई एक्कासी नुहाई धुवाई गरेर टक्क नुहाउँदा नुहाउँदै बित्ने भनेको भगवान्ले बोलाएर एकदम चोखो भएर भगवान्को घरमा गएको जस्तो लाग्यो है।
अनि लाग्यो।
त्यस्तो मृत्यु सायद यो धरतीमा भाग्यमानीको मात्रै हुन्छ।
अनि
अरू के भन्नुहुन्छ आमा?
के भन्नुभयो, यस्तै हो, सकेको यही हो,
इन्द्रेणीले आँटेको कुरा पुरा होस्,
पुरा होस्। अब यो जस्तो तपाईँहरूले सोचेको उस्तै पुगोस्, छिट्टै तयारी होस्, होइन त?
कहिले पनि
हजुर।
अर्काको कहिले पनि भर नर अर्काले दिन्छु लाउँछु भने बाटोमा नहिँड भनेर भन्नुभएको थियो कि मेरो बज्यैले चाहिँ मलाई। त्यति कुरो चाहिँ म स्मरण छ, म कहिले पनि बिर्सिँदैन यो कुरा। बज्यैले गर्दा नि म यो ठाउँमा आइपुग्नु भाग्यमान ठान्छु म चाहिँ, बज्यैले गर्दा यो ठाउँमा आइपुगेँ अब म आज।